हेर्नुहोस् है, अब त्यो मलाई त हाँस उठ्छ कि यो राम्रो काम गर्नेलाई झन् काम गर्न दिँदैन कि।
तार पनि नदेखिने, बिजुली पनि तपाईँको 100 मिटरहरू पर्खिन्थ्यो, अब त्यो पर्खिने पनि नपर्खिने भयो, सहज हुने कति राम्रो हुने भयो हेर्नुहोस् त।
पुत्ला जलाएर त झन् बालेन सरको झन् उमेर बढ्यो।
बालेन शाह त म पनि बालेन शाह जस्तो हौँ भन्ने लाग्छ त।
नीतिगत रूपमा चाहिँ महानगर र राज्यले गर्ने क्रियाकलाप के हुन् छुट्टेकै छैन अहिलेसम्म। त्यो छुट्याउनु पर्यो, दोहोरो खर्च भइरहेछ।
यो पुरानो एकदम पहिलाको पुरानो इँटा भेटेँ क्या, अनि त्यही भएर अचम्म लाग्यो क्या।
के लेखेको छ यसमा? श्री 3 जबरा भनेपछि श्री 3 जङ्गबहादुर राणाको पालाको यो इँटा।
धेरै सहज भएको छ नि अहिले त धेरै सहज भएको छ नि, किनभने हिँड्नलाई सजिलो छ। यो कम्प्लिट भइसक्यो त धेरै सजिलो छ, यो पसलवालाहरूलाई पनि सजिलो छ, ग्राहक बढ्छ होइन। किनभने पेटी ठुलो भइसकेपछि अवश्य पनि पसल यो पसलमा खोज्छ, यो पसलमा सोध्दै जान्छ नि त, झन् सजिलो भयो, धेरै राम्रो भएको छ। धेरै राम्रो।
तपाईँ अहिले सामान किन्न आउनु भएको, कतिको सहज भइरहेको?
म अहिले सामान किन्न आएको, राम्रो छ, ठिकै छ। किनभने पहिला पार्किङ थियो, झन् जाम हुन्थ्यो, पार्किङ राखेर यहाँ झन् जाम हुन्थ्यो, झन् बर्बादै हुन्थ्यो। अहिले पार्किङ खोलेको छ, झन् राम्रो ठिक छ।
अहिले फेरि महानगरले अर्को काम गर्दैछ, तार व्यवस्थापन गर्नको लागि तारहरूलाई चाहिँ भूमिगत गर्दैछ, यो कस्तो लागिरहेछ?
अब भूमिगत गर्नु त आफैमा राम्रो कुरा हो त्यो, किनभने माथि झ्याङ्ग झुङ्ग महानगरपालिका भन्छ, झ्याङ्ग झुङ्ग ए उता लत्र्या छ, उता लत्र्या छ, उता चुड्या छ, उता तार चुड्या छ। धेरै राम्रो, पहिला पहिलाको सरकारले नगरेको अहिले बालेनले त धेरै राम्रो गरेको छ महानगरपालिका। एकदम ग्रेट, एकदम ग्रेट, एकदम ग्रेट, एकदम राम्रो गरेको छ।
महानगर विरुद्ध एकदम नाराहरू उठिरहेको थिए, बालेन शाहको पुतला पनि जलाइरहेको थिए होइन, के भन्नुहुन्छ यस विषयमा?
अब हेर्नुहोस् है, अब त्यो मलाई त हाँस उठ्छ कि यो राम्रो काम गर्नेलाई झन् काम गर्न दिँदैन कि। पुत्ला जलाएर त झन् बालेन सरको झन् उमेर बढ्यो। यो किनभने यो पार्टीगत हो, यो पार्टी यो उता छ नि 22 नम्बर वडाको यो चिनीकाजी भन्ने हो, उहाँले अब यो एमालेको माथिबाट केपी ओलीबाटै पनि प्रेसर आएछ, यो पार्टीगत हिसाबले त्यो गरेको मात्रै हो। अब अस्ति मैले एउटा कुरा सुनेको थिएँ, जुन त्यो 22 नम्बर उतापट्टि रुख रोप्यो, रुख पनि काट्यो, त्यो बारहरू काट्यो होइन। अब यसको बारेमा मलाई बोल्न मन लागिरहेको थियो कि रुख काट्यो, अब रुख त्यहाँ रोपेर चोरी, घरमा चोरी भयो अरे रुख रोपेर। हेर्नुहोस् है, मैले अस्ति सुनेको थिएँ, रुख रोपेर त्यहाँ चोरी भयो अरे, रुखबाट उक्लिएर घरमा उक्लियो अरे। त्यस्तो हो भनेदेखि त यो रत्नपार्कमा चारैतिर जताततै रुखै रुख छ नि त ठुल्ठुलो, हुरी बतास आउला, रुख ढाल्ला, मान्छे मर्ला, बसमा लाग्या पनि छ नि। त्यो भनेर के ग्रिनेरी नगर्ने, न्यु रोड सिटीलाई के ग्रिनेरी नगर्ने, त्यो त भएन। त्यो त कस्तो नमिल्दो भने के उसले।
पहिलेको काठमाडौँ महानगरपालिका अहिले काठमाडौँमा के फरक पाउनु भएको छ?
आकाश जमिन, आकाश जमिन ब्रदर, आकाश जमिन फरक छ। अहिलेको धेरै राम्रो छ। पहिला के थियो, ती फोहोर, ती फोहोर, ती फोहोर, जताततै फोहोरै फोहोर। अब अहिले कहीँ देखिन्छ, कसैले चुरोट खाएर हिँडेको छ, कसैले पानपराग खाएको छ, कसैले पान खाएको, थुक्न सुद्धा अप्ठ्यारो हुन्छ त्यहाँ। किन सफा छ नि, सफा ठाउँमा कसैले फोहोर गर्दैन नि। पहिला त जताततै फोहोरै फोहोर थियो, त्यहाँ उता पनि पिच्छ, उता पनि पिच्छ, उता चुरोट खायो, ठुटो निभायो फाल्यो। अहिले चुरोटको ठुटो भेट्नुहुन्न तपाईँले। न्यु रोडमा कुनै पनि ठाउँमा हेर्नुहोस्, यहाँ न्यु रोडमा मात्र होइन, अन्त पनि वडाहरूमा पनि हेर्नुहोस्, चुरोटको ठुटो, पानपरागको कभरहरू, यताउति चक्लेटको बोक्राहरू, हेर्दै तपाईँको चाउचाउको बोक्राहरू, यो कभरहरू यता कहीँ पनि पाउनुहुन्न तपाईँले।
धरहरामा जुन निःशुल्क पार्किङ छ नि, त्यस विषयमा चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अयात भयो, त्यो हटाउनुपर्छ, धरहरा बन्दै नबनेको निःशुल्क पार्किङ गर्नै पाइँदैन भन्ने छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस् है, यसमा केपी ओलीले यसो माथि उक्लेर माथि यसो फर्केर थु गरेर आफ्नै मुखमा आउँछ भने जस्तै हो। केपी ओलीले नै उद्घाटन गरे होइन आजभन्दा 2-3 वर्ष अगाडि। त्यो उद्घाटन कति बेला हुन्छ? जब कुनै पनि सम्पन्न काम सम्पन्न भयो, कम्प्लिट भयो भनेपछि मात्रै उद्घाटन गर्ने हो नि त, कैँचीले रिबन काट्ने हो नि त। उसलाई हतार, उसको प्रधानमन्त्रीत्व कालमै उसलाई उद्घाटन गर्न हतार भयो। काम कम्प्लिट भएको छैन भनेदेखि किन उसले उद्घाटन गर्यो त्यो बेला? अब अहिले आएर चाहिँ नि बालेनले चाहिँ राम्रो त्यहाँ पार्किङ गर्यो, निःशुल्क पार्किङ गराएछ, यताउति गरेछ। अब अहिले चाहिँ उसलाई चाहिँ नि अब अर्को थाप्यो के त्यो।
यो ठाउँमा एकदम पहिला एकदम लुटपाट बढी हुन्थ्यो भन्ने सुनिन्छ, अहिले कस्तो?
अब पहिला त अत्याधिक लुटपाट सँगसँगै हिँड्दा हिँड्दै घडी तानिदिने, चेन तानिदिने, महिलाहरूलाई यसो टच गरेर हिँड्ने, सेक्सुअल हेरेसमेन्ट भन्छ नि, त्यस्तो थियो। अब अहिले त पेटी ठुलो भइसकेपछि मान्छे त अलग अलग हुन्छ नि त, सर आफ्नो उसमा हिँड्छ, कसरी के गरेको ठ्याक्क देखिन्छ। यता धेरै राम्रो छैन अहिले, धेरै राम्रो।
बालेन शाहलाई तपाईँको साथ, सल्लाह, सुझाव, प्रतिक्रिया के छ?
हेर्नुहोस् है, बालेन म चिन्दिनँ, इन्डिभिजुअली म चिन्दिनँ बालेनलाई, मेरै वडाको छेउछाउमै हो उहाँको घर पनि होइन। तर बालेनले अहिले जति पनि गर्नुभएको छ बालेनजीले धेरै राम्रो। अब आउँदो बालेनले पार्टी खोल्यो भने, यदि बालेनले पार्टी खोल्यो भने त यो अहिलेको पहिलाको पार्टीहरूलाई त ध्वस्त, ऊ खतम, बालेनले आउँछ। त्यही भएर म चाहिँ बालेनको सपोर्ट।
अहिले यो जसरी सडक पेटी बढाइसकेपछि अहिले कतिको सहज भइरहेछ?
अहिले सहज त अब अहिले भएको छैन। अब सहज चाहिँ हुने चाहिँ अब तपाईँको 2-3 महिनापछि थाहा हुन्छ।
अहिले फेरि महानगरले तारहरू व्यवस्थापन गर्नको लागि तारहरू भूमिगत गर्दैछ होइन त? कतिको यो काम कस्तो लागिरहेछ तपाईँलाई?
यो काम चाहिँ तपाईँको अब हुनुपर्ने अगाडि हो, अहिले भइरहेछ होइन। अब यहाँ ढल त्यतिकै छ, डुङ डुङ गनाउँछ। तपाईँको योभन्दा पहिला त बालेन शाह पहिला हुनुभन्दा पहिला त यहाँ तपाईँको फोहोर त एक हप्ता रहन्थ्यो, अब त्यो पनि गयो, छैन अहिले, देख्नुहुन्न नि। अब यो तपाईँको विद्युत प्राधिकरण तार हेर्नु नि, सबै तपाईँ कता कता हेर्नु त यो सबै कस्तो छ, कुरूप जस्तो छैन त। अब सबै ढलमुनि हुँदा हेर्दा तार पनि नदेखिने, बिजुली पनि तपाईँको 100 मिटरहरू पर्किन्थ्यो, अब त्यो पर्किने पनि नपर्किने भयो। सहज हुने कति राम्रो हुने भयो हेर्नुहोस् त। यो त पहिल्यै हुनुपर्ने थियो। अब योभन्दा तपाईँको हामीले देखेको, हामीले अब तपाईँको जनआन्दोलन पनि देख्यौँ, प्रजातन्त्र पनि देख्यौँ। अब त तपाईँको यो काम त सरसर एक वर्ष होइन, तपाईँको 2-3 वर्षमा त सबै नेपालभरि हुनुपर्छ यस्तो।
महानगर विरुद्ध यस विषयमा चाहिँ यहाँ सडक पेटी बढाउँदै गर्दाखेरि विरुद्ध उठे, बालेन शाहको त पुतला बनाएर जलाइदिए, अहिले यति सहज भइरहेछ होइन? के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यो चाहिँ अब मान्छेलाई स्वार्थको लागि मान्छे पैसा आउँछ होला नि त, कहीँ कहीँबाट आउने होला, उनीहरूको रोजीरोटी गयो होला नि त, त्यही भएर विरोध गरे। अब हामी जस्ता मान्छे त तपाईँको विरोध गर्ने होइन कि यस्ता डोजरले पेल्ने हो, मजाले मजाले पेल्ने हो, ढल बनाउने हो। नयाँ नयाँ मान्छे विदेशका मान्छेहरू आओस्, तपाईँको इन्डियाको मान्छे, चाइनाको मान्छे हो र तपाईँको युरोपका मान्छेहरू घुम्न आओस् यहीँ, सेता सेता मान्छे देखोस्, गोरा गोरा मान्छे देखोस्, काला काला मान्छे, सब मान्छे देखोस् न यहीँ। यहाँको मान्छेहरू माथि आउनु नेपालीहरू धनी हुनु पऱ्यो, अनि पो देश चल्छ त।
यसै के अरे वडा अध्यक्ष चिनीकाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब चिनी काजी उहाँ वडा अध्यक्ष, उहाँले अब आफ्नो ठाउँमा राम्रो गराउनु भएको छ होइन, गर्नुहोस्, अब सपोर्ट दिनुहोस्, सपोर्ट दिनु पऱ्यो, जनतालाई सपोर्ट दिनु पऱ्यो। तपाईँले अब बालेनलाई सपोर्ट गर्नु पऱ्यो, देशलाई सपोर्ट गर्नुहोस्। अब न्युरोडलाई हेरेर मात्र भएन, देश पुरा मेचीदेखि महाकालसम्म तपाईँ सपोर्ट गर्नुहोस्।
यो ठाउँमा पहिला एकदम लुटपाट हुने समस्या एकदम बढी बढी थियो भन्ने सुनिन्छ होइन? अहिले के कस्तो के भइरहेछ अहिले?
अब पहिला तपाईँको बाटो पनि साँघुरो, मान्छे पनि तपाईँको भिडभाड, चोरहरूले पनि अब आफ्नो जीविका गर्नु पऱ्यो, त्यसपछि उनीहरूले पनि मजाले चोरेर हिँडिदिने, तपाईँको पाकेट मारिदिने, कहिलेकाहीँ देखिरहेको हुन्छ केही गर्नु नसक्ने, उनीहरूको ग्रुपै हुन्थ्यो। अब सुन पनि चोरी गर्थ्यो, अहिले त छैन। अब सबै काम त्यो सबै उनीहरू पनि कामतिर लागिसक्यो अहिले, त्यस्तो अवस्था छैन अहिले।
फुटपाथ बनाउनु राम्रो कि नराम्रो?
त्यो त आवश्यक हो नि, त्यो गर्नु पऱ्यो नि, मापदण्ड अनुसार हुनु पऱ्यो, कानुनले के भन्छ त्यही अनुसार चल्नु पऱ्यो। सबै मान्छे तपाईँको कानुनले चल्ने त हो नि, सरकार पनि त्यही हिसाबले चल्छ, जनता पनि त्यही हिसाबले चल्छ। स्वविवेकले काम गरे पनि कानुन अनुसार गर्नु पऱ्यो। अब जुन बालेन शाहले गरेको त तपाईँको नियमअनुसार हो नि त, मापदण्ड अनुसार हो नि त। अब उहाँ पनि तपाईँको हाम्रो अहिले उहाँ हुनुहुन्छ त, उहाँले हिजोदेखि अस्तिदेखि तपाईँले काम गर्नु भएको छ, कस्तोमा तपाईँको यस्तो तपाईँको पुरा घाम लागिरहेको छ, कहिले पानी परिरहेको छ, अब पानी पऱ्यो भने पुरा तपाईँको यहाँ अहिले कामै गर्न नसक्नुहुन्छ। यो त काम यो तपाईँको हप्ता दिनमा मजाले सघाउनु पऱ्यो। अब यहाँ त विरोध छैन अहिले। अब विरोध भनेको त्यो 22मा हो, अब 22मा पनि अब तपाईँको अब समन्वयन होला होइन, काम तपाईँको अब एक हप्ता नभए पनि एक महिनामा काम सुरु होला।
मेयर बालेन शाह तपाईँले व्यक्तिगत रूपमा कस्तो लाग्छ?
बालेन शाह त म पनि बालेन शाह जस्तो हुँ भन्ने लाग्छ त गरौँ, तर मान्छे त आफू त आफूभित्र नराम्रो चिज फाल्नु पऱ्यो, राम्रो चिज बन्नु पऱ्यो। अब बालेन शाह कस्तो भन्दा बालेन शाहले गरेको काम त राम्रो छ नि। अब मैले पनि अब घर राम्रो गर्ने हो कि अब समाजमा राम्रो गर्ने हो कि आफूले गर्नु पऱ्यो। राम्रो राम्रो भन्ने मुखबाट काम चाहिँ त्यस्तै गऱ्यो भने त भएन फेरि।
जसरी यहाँ त न्यु रोडको यो फुटपाथ बढाउँदाखेरि एकदम समस्या थियो, विरोधहरू भइरहेको थिए होइन? तपाईँ यहाँ अहिले जेसिबी चलाउँदै हुनुहुन्छ, त्यो पनि महानगरबाट, अहिले कतिको तपाईँलाई सहज छ असहज छ, केही विरोधहरू हुन्छन् होला काम गर्दाखेरि, के छ?
हजुर हजुर, विरोधहरू त भइरहेको छ। जे होस् यहाँको पब्लिक भयो, अलिकति हाम्रो महानगरको पुलिसहरू भयो, यताउति प्रशासनले गरेर पब्लिकले गरेर सबै जे होस् यहाँको बासिन्दाहरूले गरेर सहजै छ, अलिकति थोरै जसो सहजै छ भनौँ न।
जेसिबी चलाउँदै गर्दाखेरि दिउँसोतिर काहीँ यसो केही समस्या नचलाऊ, यहाँ चलाउनु मिल्दैन भन्ने त्यस्तो केही छ कि छैन?
त्यस्तोहरू त आइरहेको छ होइन, भन्नेहरू घरि खानेपानीको आउँछ, मेलम्ची कुन कुन आइरहेको छ। अब त्यही पनि यता यहाँको पब्लिकहरू भयो, जे होस् उनीहरूले यताउति सम्झाएर, हाम्रो सरहरूले सम्झाएर उनीहरूलाई के कसरी काम गर्ने यताउति भन्नुहुन्छ।
कस्तो लागिरहेछ तपाईँले काम गर्दै गर्दै आफैलाई पनि राम्रो लागिरहेछ कि छैन?
हजुर राम्रै छ नि, राम्रो लागिरहेको छ नि। अब विकासको कामको लागि त एकदम धेरै राम्रै लाग्छ।
तपाईँ पनि विकासको काममा एकदमै काम गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ होइन? तपाईँले यो एउटा अवसर मिल्दाखेरि महानगरका मेयर बालेन्द्र शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहज्यूलाई त अब धन्यवाद भन्न चाहन्छु। अब यस्तो कामको अवसर दिनुभएको छ उहाँले होइन, अब यस्तो ठाउँमा यताउति गर्नुभएको छ। अहिले उहाँले फेरि विकासहरू एकदम तीव्र गतिमा गरिरहनु भएको छ, खुसी लागेको छ एकदम।
फुटपाथ व्यवस्थापनपछि यहाँ व्यापारमा कतिको सहज असहज के छ?
फुटपाथ व्यवस्थापनले व्यापारमा सहज असहज त भन्दा पनि के भने व्यापारमा सहजता असहजता आउनको लागि फुटपाथको व्यवस्थापन होइन, राज्यले चाहिँ व्यापार जो व्यवसायिक जन्य क्रियाकलाप हो त्यसलाई सहजता बनाउनुको लागि व्यवस्था त्यसको चाहिँ सिस्टम बसालिदिनु पऱ्यो क्या। फुटपाथको व्यवस्थापनले चाहिँ बजार चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा हुँदैन। अनि एउटा कुरो के भने मान्छे हिँड्न त सहज भयो होला, मान्छेहरूलाई चाहिँ सहज तरिकाले हिँडिरहेछन्, त्यो उनीहरूको अधिकार हो, त्यो पाउनुपर्छ होइन यो राज्यको। तर के हो भने फुटपाथ भन्दा पनि व्यवसायजन्य क्रियाकलापले जुन सिस्टम राज्यले चलाइरहेको छ नि त्यो सिस्टमले चाहिँ व्यवसायजन्य क्रियाकलापमा सहजता हुँदैन र त्यो अझै पनि भएको छैन, अब पनि हुँदैन। त्यसको लागि राज्यले एउटा सिस्टम बनाउन थाल्नुपर्छ। त्यो होला नि तिनीहरूका कैयौँ प्रक्रियागत त्रुटिहरू, ती त्रुटिहरू सच्याउनुपर्छ। यो फुटपाथको व्यवस्थापनले चाहिँ मात्रै चाहिँ बजार सहजीकरण र बजार व्यवस्थापन चाहिँ ठिक हुँदैन मेरो बुझाइ।
अहिले चाहिँ महानगरले तारहरूलाई चाहिँ भूमिगत गर्दैछ, तारहरू व्यवस्थापनको लागि होइन, यो काम कस्तो लागिरहेछ?
ठिक हो, त्यो तपाईँको नगरको सुन्दरताको लागि त ठिक हो। नगर जुन सौन्दर्यीकरण भइरहेछ त्यसको लागि त हामीले नराम्रो भन्नै हुँदैन र मेयरले महानगरले गरेको क्रियाकलाप ठिक छ। तर विषय के चाहिँ होइन भने तपाईँको राज्यले गरेका कामहरू र उसले गरेका कामहरू चाहिँ छुट्याइदिनु पर्यो राज्यले। पहिलो कुरो त नीतिगत रूपमा चाहिँ महानगर र राज्यले गर्ने क्रियाकलाप के हुन् छुट्टेकै छैन अहिलेसम्म, त्यो छुट्याउनु पर्यो। दोहोरो खर्च भइरहेछ होइन, त्यो दोहोरो खर्च नियन्त्रण गर्नु पर्यो। जो तपाईँहरूले अहिले देख्नुभयो मैले फुटपाथ बनाउँदाखेरि होइन एउटाले बनाउने एउटाले भत्काउने, त्यो कर त हाम्रै हो नि, तपाईँ हाम्रो होइन, त्यो कर तपाईँ हामीले तिरेको करमा चाहिँ उनीहरूको रजाइ भयो होइन, राक्षसको रजाइ भयो होइन। हो, यो नियन्त्रण गर्नको त सिस्टम छुट्टिनु पऱ्यो नि। सङ्घीयतामा सङ्घले गर्ने क्रियाकलाप के हो, महानगरले गर्ने क्रियाकलाप हो, प्रदेशले गर्ने क्रियाकलाप के हो, छुट्टिनु पऱ्यो के। तारबार गरेर एउटा काम देखाउँदैमा भएन के। अनि कहाँ अल्झिरहेछौँ हामी, हाम्रो सिस्टमै अल्झिरहेछ, काम मात्रै होइन सिस्टमै अल्झिरहेछ। सिस्टम फुकाउनु पऱ्यो राज्यले, मैले बुझेको चाहिँ।
यो ठाउँमा एकदम पहिले लुटपाट हुन्थ्यो भन्ने सुनिन्थ्यो, अहिले के छ?
लुटपाट मैले थाहा पाउँदैन कहिले पनि होइन, त्यो त्यस्तो लुटपाट केही पनि भएको जस्तो लाग्दैन मलाई। यहाँ राज्यले हामीलाई लुटिरहेको छ बरु, त्यो मैले बुझेको चाहिँ। हामीलाई विभिन्न ट्याक्सहरू भयो, अहिले 44वटा ट्याक्स लगाएर राज्यले हामीलाई व्यवसायलाई लुटिरहेको छ। त्यो कुरो चाहिँ एउटामा ल्याएर काम्नु पऱ्यो क्या। तपाईँलाई मलाई मात्रै लुटेको छैन, तपाईँले जुन सामान किन्नुहुन्छ, एउटा कट्टु किन्नुहुन्छ भने तपाईँले 42वटा ट्याक्स तिरेर कट्टु किन्नुपर्ने अवस्था छ। कति कट्टु, अनि तपाईँ 42 रुपियाँ त्यत्तिकै तपाईँ 1 रुपियाँ जोड्नु भने 42 रुपियाँ महँगो पर्छ तपाईँलाई, अनि महँगी बढ्दैन।
पार्किङ निषेधपछि समस्या कतिको भएको थियो व्यापारहरूमा?
अनि पार्किङ समस्या होइन क्या, सानोतिनो कुरा समस्या हुँदैन क्या, त्यो व्यवस्थापन गर्दै जाँदाखेरि हो। मैले अघि नै भने नि त सिस्टम समस्या हो। देख्नु भएन लुट अरबौँ रुपियाँ लुटिरहेको रहेछ त, पार्किङमै अरबौँ लुटिरहेको, त्यो सिस्टम नभएपछि त लुट्न पाइन्छ। विद्यासुन्दर शाक्य लगायत मान्छेहरू त के के गरिरहेको रहेछ भन्ने कुरो थाहा भयो अहिले। मैले कुनै पार्टीगत रूपमा व्यक्तिगत रूपमा कसैलाई लान्छना लाउन खोजेर भने होइन, सिस्टम चाहिँ करप्ट भयो क्या। सिस्टम चाहिँ जुन करप्ट छ नि त्यो सिस्टमलाई सही ढङ्गले ल्याउने बित्तिकै तपाईँको हामी सहज तरिकाले हिँड्न सक्छौँ।
होइन, नयाँ नयाँ काम गर्दाखेरि त अब अलिक गाह्रै हुन्छ होइन। हरेक कुराहरू चाहिँ अब जनअपेक्षा हुन गाह्रो छ होइन। नयाँ चिजलाई मान्छेले चाहिँ अब एकैचोटि रुचाउन गाह्रो हुन्छ क्या तपाईँको। अब बिस्तारै सहज हुँदै आउँछ यो कुराहरू। राम्रो छ यो चाहिँ, अब यो भूमिगत गर्दाखेरि राम्रो छ, किनभने यो चाहिँ माकुराको जालो जस्तो भइरहेछ हेर्नुहोस्। अब दिनदिनै चाहिँ यो ट्रान्समिटर पड्किने चाहिँ भइरहेको हुन्थ्यो होइन। त्यो हुँदाखेरि भूमिगत गर्दाखेरि चाहिँ त्यो समस्याबाट दूर हुन्छ होइन। यस्तो भिडभाडमा त अलिकति चाहिँ तपाईँको सहज रूपमा हामी हिँड्नुपर्ने हुन्थ्यो होइन। तर किनभने मान्छेले भिडभाडमै चाहिँ अवसर खोज्ने हो क्या तपाईँको। त्यो हुँदाखेरि जुन चाहिँ भिडभाडमा चाहिँ अवसर खोज्ने हो, त्यो भिड कम हुँदाखेरि चाहिँ त्यो लुटपाट नहोला जस्तो लाग्छ मलाई।
मेयर बालेन शाहलाई तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया केही छ?
अनि उहाँ राम्रो हुनुहुन्छ होइन, राम्रै काम गरिरहनु भएको छ। हरेक कुराहरू चाहिँ अब राम्रै गरिरहनु भएको छ होइन। अग्रगामी हुनुहुन्छ उहाँ हेर्नुहोस्। हरेक कुराहरू चाहिँ हामी उहाँले चाहिँ 20-30 वर्षको पछिको सोचेर उहाँ काम गर्नुहुन्छ। उहाँको विचार एकदम राम्रो छ होइन। उहाँको कन्सेप्ट चाहिँ एकदमै राम्रो छ मलाई लाग्छ।
यो फुटपाथ बनाउँदै गर्दाखेरि चाहिँ के भने हाम्रो चाहिँ लागि चाहिँ यो राणाकालदेखि नै यो हाइवे रोड थियो है। यो हाइवे रोड जस्तो राणाकालमा हाइवे रोड खोलेको छ त्यस्तो नै बसेको चाहिँ हामीलाई राम्रो लाग्छ है। यो दायाँ बायाँ यसो गऱ्यो भने अब देशमा धरती बढेर आउँदैन, मान्छे बढ्छ। गाडी हिँड्ने कि मान्छे हिँड्ने, यो धेरै अलिकति अप्ठ्यारो जस्तो लागेको छ हामीलाई त। हामी रिक्सा ड्राइभर हो, हामीलाई पनि त्यस्तो नै लाग्छ। राणाकालमा जति यो हाइवे छ नि त्यति नै राखेको चाहिँ हामीलाई राम्रो लाग्छ के, राम्रो लाग्छ। अहिले त यता काट्ने हो, यता मान्छे बढ्ने बाटो बढाउने, उता बढाउने, यहाँ त अब दुई लाइन बाटो पनि बसेन है। भन्दाखेरि हामीलाई पनि त्यस्तो नै लाग्छ। जति राणाकालमा चाहिँ नि हाइवे रोड दायाँ बायाँ काटेको छ त्यति नै बसेको चाहिँ हामीलाई खुसी
अहिले यो फुटपाथ बढेको, यताउता दायाँ बायाँ काटेको तपाईँलाई खुसी लागेको छैन?
छैन, हामीलाई पनि खुसी लागेको छैन।
किन खुसी नलागेको?
अब खुसी नलागेको कारण किनभने राणाकालमा जति उता हाइवे छ उता हाइवे छ होइन, यहाँ चाहिँ नि मान्छेको भिड पनि नहुने, कुनै चाडबाड आउँदाखेरि पनि भिडभाड नहुने, खोल्लाम खोल्ला हिँड्नु पाउने हो कि। पार्किङ सार्किङ चाहिँ हटायो ठिकै छ, त्यो जाम पनि हुन्छ है, त्यो हटाउनै पर्ने हो।